नमस्कार, गुड इभिनिङ। आज यस क्लासमा हामी बुझ्न गइरहेका छौँ क्लास 11 अन्तर्गत रहेको essay number 4 what is poverty, जुन जो गुडविन पार्करले लेखेका हुन्। र यसमा चाहिँ आज हामी यस भिडियोमा अन्तर्गत यस एसेमा के के भन्न खोजिएको छ र यस एसेमा पाइने सबै समरीहरू हामीले बुझ्नेछौँ। र यसै भिडियोको म लिङ्कमा यानि कि डिस्क्रिप्सनमा यस मेरो जुन पिडिएफ फाइलहरू छन् यसको लिङ्क राखिदिनेछु। त्यसमा मैले सबै क्वेसन एन्सरहरू आफै गरिदिएको छु र समरी पनि राखिदिएको छु, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरलाई कस्तो खालको सपोर्ट चाहिएको छ, हजुरलाई इङ्ग्लिसको कोचिङ क्लासेसहरू या इङ्ग्लिस इन्टरभ्यूको लागि प्रिपरेसन क्लासेसहरू, आइएल्स पिटी गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब आउनुहोस् बुझौँ हामी क्लासमा what is poverty है त, बाई जो गुडविन पार्कर। अब हेरौँ पहिला about the essayist. Joe Goodwin Parker was an anonymous person भनेको यो चाहिँ को व्यक्ति हो भन्ने कुरा चाहिँ यहाँ देखाउन भन्दा पनि यो सबैको यथार्थ रूपमा, यानि कि गरिबी भनेको त कुनै एउटा व्यक्ति हुँदैन नि त, गरिबी त सबैलाई हुन्छ नि त। सो what is poverty, यानि कि जो व्यक्ति गरिब हुन्छ उसले गरिबको पीडा बुझेको हुन्छ, that is called the poverty, right? So हेर्नुहोस् त, एउटा पुवर मानिस जो गरिब हुन्छ र जो गरिबी झेलेको हुन्छ, बुझेको हुन्छ, that is called the poverty. हेर्नुहोस्, from West Virginia the southern US भनेको छ। पार्कर थ्रु भिभिड भनेको clear and emotional language describes the harsh realities of living in poverty. समाजमा रहेका महिला र पुरुष जुन हुन्छन् त्यसमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ पुरुष घरभन्दा बाहिर काम गर्नुहुन्छ, उहाँहरूलाई पनि अनेकौँ किसिमका समस्याहरू टेन्सन हुने गर्दछन् भने महिलाहरूले घरको रेखदेख गर्ने र बाल बच्चाहरूलाई पालन पोषण गर्ने काम गर्नुहुन्छ। यस एसेमा देखाउन खोजिएको छ कि विवाह गर्दाको टाइममा लगायत उनको सानो एजमा पनि उनको अवस्था अलिकति गरिबी नै थियो। विवाह गर्दा केही समय उनलाई ठिक भए तापनि उनको हस्बेन्डसँगको रिलेसन लङ टर्म चल्न सकेन र तिनवटा बच्चालाई लिएर उनी आफै सङ्घर्षमा उत्रिन् र हस्बेन्डसँग उनी अलग भए तापनि हस्बेन्डले उनलाई चाहिँ per month pay certain amount दिने गर्दथे र त्यो एमाउन्ट चाहिँ रुम रेन्ट र खानामै जान्थ्यो। बच्चाहरूलाई स्कुल त कुरै छोड्नुहोस्, नयाँ लुगाहरू लगाउन पनि पाउन सक्थेन उनले र यो एकदमै समस्या थियो। उनलाई साबुन किन्नलाई, डाइपर किन्नलाई एकदमै पीडा हुन्थ्यो। उनी जब पनि गर्न गइन् तर त्यो बेलामा बच्चा के हो त, एउटा बच्चा तालको नजिकमा गएर खेल्न खोज्यो, एउटा बच्चा फुटेको ग्लासमा खेल्न खोज्यो र एउटा सानो बच्चा जुन म्याटमै थियो उनको चाहिँ डाइपर जुन उनी बिहान छोडेर गएकी थिइन्, उनी आउँदा पनि त्यही डाइपरमा बसेको हुनाले त्यो उसको बच्चाको स्किन पनि त्यो फ्लेस भनेको छ वर्ड त्यहाँ, त्यो पनि त्यहाँ कोतारिएको छ। यानि कि उनको बच्चाहरूलाई उनी आमालाई दिएर, ग्रेनीलाई दिएर गएकी थिइन् तर उनलाई चाहिँ त्यो बच्चाहरूको राम्रोसँग रेखदेख नभएको हुनाले उनले आफ्नो पनि जब गुमाउँछिन् र पछि उनले जब खोज्दा पनि उनले जब पाउँदिनन् र उनी धेरै सङ्घर्षहरू झेलेको कुरा यसमा देखाउन खोजेकी छिन्। एसिस्टले आफ्नै जीवनको बारेमा यो कुराहरू गरेकी छन्। ल हेर्नुहोस् त, about the essay. The essay draws attention to the human cost of poverty and challenges common misconceptions about poor people. Parker shares her personal experience of living in deep poverty. She elaborates poverty is not just about having no money, but about daily suffering, hunger, helplessness, and hopelessness. She describes how it feels to struggle every day, food for food, you can say, मैले यहाँ डबल भएको छ, फुड फर यो फर हो, फर फुड। उनी हेल्पलेस भएकी छिन् एकदमै, for food, for health and care for her children. उनको आफ्नो बच्चाहरूको अवस्थाप्रति उनी एकदम दुखी भएकी छिन् र उनी बेसहारा भएकी छिन्। हुनुहुन्छ नि स्टुडेन्ट्स, जुन बेला हजुरलाई पीडा हुन्छ नि, हजुरको आफ्नै आफन्तले पनि हजुरलाई सपोर्ट गर्न छोड्छन्। यानि कि गरिबीमा थाहा हुन्छ कि तपाईँको आफ्नो नजिकको व्यक्तिको एउटा भनिन्छ हिन्दीमा गरिबीमै आटा गिला भने जस्तै, यसमा जुन तपाईँ गरिब हुनुहुन्छ आफ्नो समयमा यदि तपाईँसँग इन्कम भएन र तपाईँको आफ्नो मूलभूत आवश्यकताहरू घाँस बाँस कपास राम्रोसँग व्यवस्थित रूपमा गर्न सकिएन भने चाहिँ तपाईँलाई धेरै समस्या हुनसक्छ। र यो एसेको माध्यमबाट एसेस्टले, जो गुडविन पार्करले, she is a female writer, उनले आफ्नै कुराहरू सो गर्न खोजेकी छिन् throughout the essay. Main themes हामी बुझौँ त, the reality of poverty. यसमा मेन हामीलाई देखाउन खोजिएको चाहिँ पोभर्टी कति कस्तो हुन्छ त, यानि कि गरिबीमा रहेको व्यक्तिहरूको जीवन कस्तो हुने गर्दछ त, त्यो हामीलाई देखाउन खोजिएको छ। त्यस्तै मिसकन्सेप्सन्स अबाउट पोभर्टी भनिन्छ नि, don't laugh at the poor.
यानि कि यो वास्तवमा प्रोभर्ब हो, तर के भन्दा चाहिँ यो मिसकन्सेप्सन, एउटा गलत विचार राखिएको छ नि गरिबप्रति, त्यो चाहिँ यहाँ देखाउन खोजिएको छ। वास्तवमा गरिबी भनेको लाचार व्यक्ति होइन नि, तर समयले उसलाई बनाएको हुन्छ। सरी मानिसहरू जतिसुकै परिश्रमी भए पनि यदि उनीहरू अनेस्ट हुन्छन्, तपाईँले गरिबलाई जतिसुकै गाली गर्नुहोस् ऊ बिचरा सहन्छ, किनभने उसँग अरू गुमाउनु पर्ने केही पनि छैन नि त। सो उनको जीवन, उनको अवस्था एकदमै नाजुक रहेको हुन्छ। यो यहाँ देखाउन खोजिएको छ जो व्यक्ति गरिब हुन्छन्। सोसियल इनइक्वालिटी, समाजमा धनी र गरिब, अप्पर क्लास लोयर क्लास हुने गर्दछन् र यसबाट समाजमा धेरै नै समस्या हुन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ, यदि पुरुष र महिलाले एकै ठाउँमा काम गर्दछन्, काम एउटै भए तापनि त्यो बेलामा पुरुषको स्यालेरी अलि महिलाभन्दा बढी हुन्छन्। यदि कुनै ठाउँमा बिल्डिङ बनिरहेको छ भने कन्स्ट्रक्सन साइडमा पनि महिलाहरूको तलब पुरुषको भन्दा कम हुने गर्दछन् र महिलाभन्दा पुरुषको तलब बढी नै हुने गर्दछन्। अब हेर्नुहोस् त, अर्को छ major outcomes from this essay. यो एसे पढेर हजुरले के सिक्न सक्नुहुन्छ त हेर्नुहोस् त, poverty is looking into a black future. गरिबी भनेको एउटा अन्धकार, एउटा भविष्य, यानि कि अब मेरो अगाडि पछाडि कोही पनि छैन है, म त एक्लै भएँ नि, निराशाप्रति देखाउन खोजिएको हुन्छ। यानि कि गरिबको आफ्नो भन्ने कोही पनि हुँदैन संसारमा, देखाउन खोजिएको छ। The poor are always silent. जबसम्म तपाईँसँग केही हुन्छ नि तबसम्म तपाईँका रिलेटिभ हुन्छन्, तपाईँको साथीभाइ आउँछन् तपाईँसँग, बट जब जुन दिन हजुरसँग केही पनि रहन्न, जब तपाईँ ब्याङ्क्रप्ट हुनुहुन्छ, एकदमै गरिब हुनुभयो भने त्यो दिनदेखि तपाईँको आफ्नो भनाउँदा पनि तपाईँको साथ छोड्न सक्छन्। अर्को भनेको छ नि यहाँ, जस्तो कि the poor are always silent भनेको चाहिँ गरिबहरू बिचरा all time they become peaceful के तपाईँ उनीहरूलाई घोच्नु, बोल्नु, हिर्क्याउनु, गाली गर्नु उनीहरूलाई केही लाग्दैन, किनभने उनीहरू बेबस हुन्छन् नि, विवश हुन्छन्, दुखी हुन्छन्। सो यो एसेमा त्यही नै कुराहरू भन्न खोजिएको छ। यसमा राइटरले आफ्नो जुन विवाह र विवाहभन्दा अगाडि उनी स्कुलमा पढ्दाखेरिको अवस्था, विवाह गरिसकेपछिको बालबच्चाहरू हुर्किएका छन्, तिनवटा बालबच्चाहरूलाई उनी अब एउटा रुममा बसेकी छिन्। जब त्यो फर्स्ट टाइम त्यो घरमा आउँदा त्यो रुम जुन भाडाको रुम हो एकदमै राम्रो थियो र अब केही वर्ष बसुन्जेल चाहिँ त्यो रुम एकदमै फोहोर बनेको छ, त्यहाँ एकदमै गनाउने भइरहेको छ। यो हुन्छ नि सावर मिल्क, अमिलो दुध जस्तै त्यहाँ गनाएको छ, राइट। अनि सबैतिर यो झिँगाहरू भन्किएका छन्, झ्यालमा कप यो माथिको विन्डो हुन्छ नि भेन्टिलेटर त्यो पनि छैन। उनी न्युज पेपर त्यहाँ राखेकी छिन्, फेरि डराएकी छिन् कति आगो लाग्यो भने त्यो पनि जल्न सक्छ भनेर। अनि उनलाई पीडा भएको छ, psychologically she is quite weak भन्न सकिन्छ। तर उनी भन्छन् कि त्यो बेलामा उनी जबको लागि सिलसिलामा धेरै ठाउँ गएकी छिन्, उनलाई जब पाएको उनले पाउँदैनन् र उनलाई आफ्नो व्यक्तिगत पीडा उनले यो एसेको माध्यमबाट देखाउन खोजेकी छिन्। तपाईँलाई यस एसेको सँग सम्बन्धित क्वेसन एन्सर र समरीहरू चाहिएमा म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please do like, subscribe and share with the friends. Thank you again. हजुरलाई आइएल्स र पिटी क्लास चाहियो भने तपाईँले तल दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथमा इङ्ग्लिस कोचिङ क्लासेसहरू, इङ्ग्लिस ल्याङ्ग्वेज क्लासेसहरू र तपाईँलाई इन्टरभ्यू क्लासेसहरू पनि चाहियो भने पनि feel free to contact the given number. Thank you again.